सम्पूर्ण मिडियामा जय सरलाई स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते। आशिषलाई पनि नमस्ते।
दाइ नमस्कार, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
ठिक छ है। अनि हिजो मात्रै तपाईँले सतीदेवी फिल्म हेर्नुभयो होइन, कस्तो लाग्यो हजुरलाई सतीदेवी चाहिँ?
ए दामी, एकदमै नेपालीपन भएको मौलिक चलचित्र, ठेट नेपाली चलचित्र बनेको रहेछ। हाम्रो लक्ष्मण सुवेदीजीलाई धेरै धेरै धन्यवाद। मैले हिजो पनि भने उहाँलाई, अरूले बधाई शुभकामना भन्छ, म चाहिँ धन्यवाद भन्छु क्या, यति राम्रो चलचित्र बनाइदिनु भएकोमा।
हो
पर्सि 7 गतेबाट लाग्दैछ सतीदेवी, सबले हलमै गएर हेर्नु होला। विशेष गरी महिला दर्शकले हेर्नै पर्छ, छोरीका बाउहरूले हेर्नै पर्छ क्या, यति राम्रो फिल्म बनेको छ, हेर्नै पर्ने एकदमै।
है, भनेपछि दर्शकले हेर्नै पर्ने फिल्म रहेछ त सतीदेवी है।
सबले मौलिक फिल्म आएन, मौलिक फिल्म आएन भन्नुहुन्छ होइन, एकदम ठेट नेपाली मौलिक फिल्म आएको छ। पर्सि 7 गते आइ नै सक्यो, आज कति गते हो? 5 हो।
आज 5 गते।
पर्सिबाट नमेटिने घाउ पनि चल्दैछ, सतीदेवी पनि चल्दैछ। दुइटै एउटा अर्ग्यानिक विषयवस्तुमा बनेको चलचित्र छ। सतीदेवी एकदम नारीहरूको वेदना पीडा देखाइएको छ भने होइन, नमेटिने घाउमा एसिड भिक्टिमहरूको कथा ल्याइएको छ। यस्तो फिल्मलाई चलाउनु पर्छ क्या।
चल्नु पनि पर्छ।
अरू फिल्म भने कुनै चल्ला कुनै नचल्ला मतलब हुँदैन, तर यस्तो चल्नै पर्ने फिल्म चाहिँ चलाउँछ जस्तो लाग्छ क्या।
हजुर।
सतीदेवीमा लक्ष्मण सुवेदीले यति राम्रो डाइरेक्सन गर्नुभएको छ कि होइन, सतीदेवीले धेरै एवार्डमा, धेरै प्रोग्रामहरूमा एवार्ड पाएको पनि मैले पहिला पहिला सुनेको थिएँ होइन।
पाएको छ। हो हो हो,
यत्तिकै पार हुन्छ, किनभने नेपालमा एवार्डहरू कति ठाउँमा चाहिँ किन्नै पनि पाइन्छ क्या।
पाइन्छ, त्यसमा किन्नु परेन है।
म त त्यही हो कि भन्ठानेको थिएँ क्या।
ए अँ।
जब हिजो मैले सतीदेवी हेरेँ, यो फिल्मले एवार्ड यत्तिकै पाएको होइन रहेछ भन्ने भयो क्या। मल्लिका महतले एकदमै राम्रो काम गर्नुभएको छ। मल्लिका महत मात्र होइन, यो फिल्ममा जति पनि कलाकार हुनुहुन्छ सतीदेवीमा एकदमै A1 mind blowing काम गर्नुभएको छ।
हजुर।
उहाँहरू सबलाई सफलताको शुभकामना र धन्यवाद पनि यति राम्रो फिल्म ल्याउनु भएकोमा।
तर जय सर,
नमेटिने घाउ चाहिँ मैले हेर्न पाएको छैन होइन।
ए अँ।
अब पर्सि 7 गते एकैचोटि हेर्छु होइन। झन् नमेटिने घाउ त मेरो मामा रमित ढुङ्गानाको फिल्म हो होइन। झन् र त्यसमाथि रमित मामाले पनि होइन एकदमै गहन विषयवस्तु छान्नु भएको छ क्या एसिड भिक्टिमहरूको। के भन्दै थियो,
जस्तै हिजो सतीदेवीको प्रिमियर सोमा चाहिँ तपाईँको दाई शोभित बस्नेतले चाहिँ एउटा कुरा गर्नुभएको थियो कि, तपाईँले त्यो अन्तर्वार्ता हेर्नुभयो हिजोको अन्तर्वार्ता?
के कुरा अलिकति भन।
हिजो के भइरहेको थियो भन्दाखेरि बिराज भट्टको फिल्म बाह्र गाउँको बारेमा प्रश्न गरिरहेको रहेछ क्या होइन। अनि त्यसमा चाहिँ के भनेको थियो भन्दाखेरि बिराज भट्टको फिल्म बाह्र गाउँमा चाहिँ समीर भट्टलाई जुन फिल्ममा टिजरमा देखायो नि होइन, त्यो खासमा चाहिँ अलि अझै पुगेन।
ए हेरे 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 हेरे
समीर भनेको चाहिँ यस्तो खतरा मान्छे हो होइन, इन्डियामा त्यस्तो सिकेको बबाल सिकेको मान्छेले चाहिँ अभिनय गरेको मान्छेले एक्सन अवतारमा अझै पुगेन कि बाह्र गाउँमा अझै राम्रो गर्न सक्थ्यो कि, अझै राम्रो फिल्म बनाउन सक्थ्यो कि बिराज भट्टले, समीरको भएन भन्ने जस्तो कुराहरू गर्नुभयो।
टिजरमा
अनि कमेन्टमा पनि गालीको बर्सात आयो तपाईँको दाइ शोभित बस्नेतलाई, के भन्नुहुन्छ?
मैले धेरै इन्टरभ्यूमा भन्छु नि, सतीले सरापेको मान्छेहरू बस्ने देश, म त्यतिकै भन्छु त भने। मैले हेरेको छु त्यो इन्टरभ्यू, तिम्रो पनि आएको छ मिडिया ताजा खबर होइन, मिडिया ताजा खबर मोबाइल टिभीको सब्सक्राइबरहरू 7 लाख जानु होला, सब्सक्राइब गर्नु हाम्रो ताजा खबर टिभी।
ए हेर्नुभयो है?
यहाँ जसले खिचिरहनु भएको छ सबभन्दा पहिला युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, फेसबुक पेजहरू फलो अनि लाइक गरिदिनु होला। त्यो इन्टरभ्यू मैले हेरेँ, मैले तिम्रै प्रोग्राममा हेरेको थिएँ, अनि अर्को पनि दुई चारवटामा हेरेको थिएँ।
ए।
सोभित दाईको इन्टरभ्यू रहेछ, उसले त राम्रै भनेको छ नि त। बिराज भट्टको छोरो समीर भट्ट एकदमै ट्यालेन्टेड मान्छे हो। टिजरमा जे उसलाई देखाएको छ, टिजरमा त खालि फाइट मात्र डाङ डाङ हानिरहेको छ, फिल्म भनेको फाइट होइन नि त। टिजर ट्रेलर भनेको होइन, फिल्ममा के छ एउटा होइन, अलिकति मान्छेलाई टिजर भनेको टिज गर्ने हो नि त होइन। अनि उसले सोभित दाईले भन्नु खोजेको चाहिँ त्यो हो, किनभने समीर भट्ट ट्यालेन्ट मान्छे हो क्या होइन। एउटा मैले त अस्ति पनि भनेको थिएँ, एकदम नेपालमा एक्सन हिरोको अभाव छ, समीर भट्टले पुरा गर्ला भन्ने मैले तिम्रै इन्टरभ्यू भनेको थिएँ, त्यहाँ पनि मैले गाली खाइरहेको छु। कारण किनभने होइन, यो बिराज भट्टलाई अलिकति बुढेसकाल पनि लाग्यो होइन। म बुढापाकाले भन्छ नि, गाई गोरु बुढो भयो भने भिर खोज्छ अरे, मान्छे बुढो भयो भने निउ खोज्छ अरे।
भनेपछि तपाईँले बिराज भट्टलाई बुढो भन्नुभयो।
शोभित बस्नेतले जे भन्यो त्यो उसले त राम्रो सल्लाह दिएन, किनभने होइन एकछिन
होइन, त्यो फिल्ममा टिजर त एकदम राम्रो बनाएको छ नि, दर्शकले रुचाएका छन्, सबैले खण्डन गर्नुपर्ने कारण के छ र?
पत्रकार तिमीहरूले सोध्यौ त उसले भन्यो त, जस्तै उसले राम्रै भनेको छ त, त्यही त बिराज भट्टले कुरा बुझेन होइन, तिमीले पनि कुरा बुझेनौ।
राम्रो भनिदिए भए पनि त हुन्थ्यो नि,
बरु दर्शकले त बुझ्या छ, दर्शकले बुझ्या छ, त्यही भएर त मलाई अहिले इन्टरभ्यू सुरु हुनुभन्दा अगाडि मैले तिमीलाई मेरो मेसेन्जर देखाइदिएँ होइन, त्यहाँ दसौँ हजार म्यासेज आएको थियो त, यो बिराज भट्ट के भएको दाइ, यो के साइबर सेना लिएर यो के यो नेता बन्न आएको कि फिल्म बनाएको कि यो के गरे भनेर धेरैले पठाएको छ नि त।
दर्शकले बुझेन नि त फेरि।
जस्तै उसको केही 517वटा उसले एउटा आइडी लिएर बोकेर आएर छ अहिले कमब्याक गर्नुको लागि होइन।
ए
ठिक छ, त्यो आफ्नो ठाउँमा ठिक छ होइन, तर यो अति पनि खति हुन्छ क्या। कसले राम्रो भनिरहेको छ, कसले नराम्रो भनेको छ, कुरै सुन्न नचाहने कि। त्यही भएर मान्छे बुढो भएपछि न्यु खोज्छ भन्ने कारण त्यो भनेको कि, किनभने
भनेपछि बिराज भट्टले न्यु खोज्नुभयो।
त्यसलाई न्यु नखोजायो भने के भन्नु। सोभित दाइले के भने समीर भट्टलाई टिजरमा झन् अर्कै रूपमा देखाउनु पर्थ्यो। समीर भट्टसँग धेरै ट्यालेन्ट छ। यो टिजर जसले काट्यो त्यो टिजर काट्नेलाई त भेट्यो भने गाला पड्काइदिन मन लागेको छ भनेको छ उसले।
त्यस्तो भन्ने हो त अनि यस्तो राम्रो टिजर बनाएको छ जय सर।
उसले त बिराज भट्ट र समीर हिजोको इन्टरभ्यूमा त तिमीले झुट छ भन्दै थियौ त,
हो र?
हिजो कि अस्तिको
होइन, नै दर्शकको हिसाबले मैले
त्यो पुरानो स्टाइलको हो, खालि फाइट डाङ डुङ हानेको छ त्यो भनिरहेको थियो त।
होइन, मैले भन्नु खोजेको चाहिँ टिजर दर्शकको हिसाबले चाहिँ मैले हेरेँ, सोचेँ होइन, मेरो हिसाबले चाहिँ मैले भनिसकेको छु दर्शक।
दर्शक म के भन्छु भने होइन, दर्शक हिसाबले भन्दा पनि अहिले के छ भने सबै यो बुस्टिङको जमाना छ। बिराज भट्ट बाटो मान्छे हो, ठिक छ, बाटो हुन पनि पर्छ। उसले त टिजरमा जस्तै होइन 4-5 हजार डलर नै उसले बुस्ट हानेको रहेछ।
ए पहिल्यै
नआनिकन त्यतिकै चल्छ, कुन चाहिँ चल्छ, न गीत चल्छ न ट्रेलर चल्छ न केही चल्छ क्या, चाहे म्युजिक भिडियो होस्।
होइन, बुस्ट गरेको भए त तपाईँको दिनमै मिलियन जानु पर्थ्यो, तर अहिलेसम्म बल्ल मिलियन पुगेको छ।
गयो त गयो 4-5 दिनमा झ्याप्प गयो।
4-5 दिन मिलियन पुगेको छ।
अहिले त खासमा भने त 2 मिलियन पुगिसक्नु पर्ने हो त्यो स्पिडमा।
हो त।
सुरुको त्यो 4-5 हजार डलर जुन खर्च गरिरहेको थियो त्यसको भ्युज आयो, त्यसपछि ठ्याक्कै बस्यो। अहिले बसिरहेको छैन, बसिरहेको छ नि त। तर एउटा टिजर मलाई त राम्रो लाग्यो, मैले तिम्रै इन्टरभ्यूमा भनेको थिएँ, किनभने मैले त्यही टिजर हेरेर समीर भट्ट एउटा नेपाली फिल्ममा एक्सन हिरोको खडेरी थियो, अब यसको खानापूर्ति हुनेवाला छ भनेको थिएँ मैले होइन।
त्यसो समीर दाईले भनेको अनुसार चाहिँ अब कस्तो कस्तो बन्नु पर्थ्यो होला टिजर चाहिँ?
अनि अझ
टिजर त सबै त टिजर त आउँदैन नि जय सर।
जस्तै पोस्टरमा त्यो सबले मान्छेले भनिरहेको छ नि त्यो समीर भट्टको फोटो एडिट गरेर त्यो बडी बनाएको भनेर मान्छेले त्यो कमेन्ट छ नि त।
त्यो ज्यान होइन समीरको? ए अँ,
सबै दाइले भन्नु खोजेको के भने उसको ज्यान देखाइदियो भने फेरि अहिले एउटा यही फिल्म यो 24 गाउँ भन्ने फिल्मको एउटा डान्स डाइरेक्टरले एउटा टिकटक के ए म 12 गाउँ बिर्सेको छु।
24 गाउँ 12 गाउँ होला नि, अनि किन 24 गाउँ भन्नुहुन्छ त? ए
अनि के उसको एउटा को डान्स डाइरेक्टर रहेछ होइन, डान्स डाइरेक्टरले एउटा समीर भट्ट नाचिरहेको एउटा भिडियो हाल्दैछ, त्यहाँ पोल खोल्यो।
ए अँ, ए के भएर रहेछ त्यहाँ चाहिँ?
उसले समीरले हाफ टी सर्ट, हाफ सर्ट लगाएर चाहिँ अहिले फ्यामिलीमा परेको, अनि डान्स डाइरेक्टर र समीर पुरा डान्स प्र्याक्टिस गरिरहेको छ क्या, गरेर त आर्म्स साम्स केही पनि छैन।
भनेपछि साँच्चीकै छैन आर्म्स समीरको?
मलाई थाहा छैन, मैले अहिले समीर भट्ट ठुलो भएपछि मैले देखाएको छैन। बच्चा बेलामा पहिला मैती देवीमा देखाएको हो, पहिला देखाएको होइन,
पहिला देख्नु भयो हो? कति कति वर्षको भयो समीर चाहिँ खासमा?
थाहा छैन, मलाई थाहा छ तर भन्न मिल्दैन, किनभने ऊ हिरो हो, यङ नै हो नि।
मिल्दैन है, त्यस यङ नै हो नि त होइन, यङ नै हो नि।
अनि सबै दाइको भनाइ चाहिँ के भने समीर भट्टलाई अझ राम्रो तालले प्रेजेन्टेसन गराउनु पर्थ्यो। टिजरमा खालि त्यो किक टर्निङ किक अहिले कसले हान्दैन, तिमीले हान्छौ, तिमीले हान्दैनौ भन न मुखले, होइन राउन्ड किक हान्नु सक्दैनौ?
सकिन्छ सकिन्छ।
सक्छ नि। बिराज भट्टको छोरो सबले उनीहरू आफैले आफ्नो साइबर सेनालाई होइन टाइगर is back, डमरू बाघ डमरू भनिरहेको छ, डमरूलाई त्यसरी देखाउने होइन नि त। सबै दाइले भनेको त्यो हो क्या। अब आउने ट्रेलर राम्रो बनोस् भनेर बिराज भट्टलाई सजेसन दिएको। बिराज भट्ट यति घामट मान्छे कि होइन, ऊ कसैको कुरै सुन्दैन।
नसुन्ने।
ऊ मैले अस्तिकै इन्टरभ्यू भनेको थिएँ, एहसान फरामोस मान्छे हो क्या बिराज भट्टले होइन। शोभित बस्नेतलाई होइन जहाँ भेट्यो त्यहाँ खुट्टा समाएर ढोक्नुपर्छ।
बिराज भट्टले चाहिँ शोभित बस्नेतलाई कुरा ठोक्नु पर्ने गल्ती के गरिरहेछ?
शोभित बस्नेतको कारणले जहाँ भेट्यो
बिराजले के गल्ती गरिरहेछ?
गल्ती होइन, एउटा गुरु भने गुरु हुन्छ नि,
ए बाबा, गुरुलाई त जहिले पनि सम्मान गरिन्छ, ठिक छ।
गर्दैन। बिराज भट्ट एहसान फरामोस, उसकै भोजपुरी भाषामा भन्दैछु, एहसान फरामोस भन्छ हिन्दीमा।
किन कहिले पनि गर्नुहुन्न उहाँले?
नाम त लिन चाहँदैन। अग्निपथ कसले खेलाएको, दुर्गा कसले खेलाएको, हिम्मत भन्ने फिल्म जुन रेखा थापा र छवि ओझाले बनाएको थियो नि हिम्मतमा पहिला राजेश हमाल र निखिल उप्रेती हिरो थियो पछि पहिला, अनि रेखा थापासँग खै के के लफडा परेपछि राजेश हमाल पनि त्यो फिल्मबाट आउट भयो, निखिल उप्रेती पनि आउट भयो, त्यसपछि त्यो फिल्म ड्रप हुनेवाला थियो।
हिम्मत वाली? ए हिम्मत, हिम्मत अँ। ए पहिला चाहिँ ए अँ
शोभित दाइले छवि ओझादेखि लिएर त्यो बेला खै को को मैले बिर्सी पोखरामा होइन दुर्गा चलिरहेको, दुर्गाको 51 दिनमा सबलाई शोभित दाइले आफ्नो खर्चमा लिएर गएको।
ए आफ्नै खर्चमा विराटलाई?
हिम्मत भन्ने फिल्ममा अरू प्रड्युसर डाइरेक्टरलाई अरूलाई अनि के अरे होइन हिम्मत राम्रो विषयवस्तुमा छ, रेखा थापा डबल रोलमा थियो त्यसमा, एकदम चल्ने फिल्म हो।
ए अरू प्रोड्युसरलाई? ए
ल यो बिराज र रमितलाई लिनुहोस् भनेर दुर्गा भन्ने फिल्मको 51 दिनमा माहौल देखाउन लानुभएको थियो कि उहाँले। त्यसपछि साइन भयो यिनीहरू।
ए ए
शोभित बस्नेतलाई जहाँ भेट्यो त्यहाँ ढोक्नु पर्ने मान्छे उसले होइन तर ए शान फरामोस त्यत्तिकै भन्छु भने हम एक अति नै एकदमै एकदमै यो कुन पाराको घमण्ड, यो बिहारी पाराको घमण्ड म भन्छु है।
किन मान्नुहुन्न त उहाँले खासमा? घमण्ड छ आफूमा, बिराज भट्टमा घमण्ड छ। त दर्शकले धेरै नै रुचाएको नि त उनलाई फेरि विराजलाई।
रुचाएको थियो होला, रुचाउन त पहिला होइन, के अरे एउटा भोक हडताल गर्दै बस्ने डक्टरको नाम के अरे,
भोकटलाल
भोक हडताल गर्दै बस्नुहुन्थ्यो नि एउटा डक्टर
सुरेन्द्र डाक्टर।
होइन, अहिलेको भन्नु ए गोविन्द केसी।
सुरेन्द्र केसी त विश्लेषक हो, गोविन्द केसी। गोविन्द केसीलाई पहिला भगवान् थिएन, ऊ भोक हडताल गरेपछि न तिमी हामी पनि जान्थ्यौँ नि त, ला के भयो कि डक्टर साहबलाई भनेर, त्यति उहाँको फ्यान थियो, हामी फ्यान थियौँ।
ए
तर पछि थाहा पाइयो गोविन्द केसीको हरकत त्यो किन गरिरहेको छ भनेर होइन।
अनसन अनसन।
जस्तै रवि लामिछाने सबले भगवान् मान्थ्यो, म आफै अन्धभक्त थिएँ। 79को चुनावमा 50-60 लाख त सबलाई दुनियाँलाई होइन उनीहरूको पार्टीको र रवि लामिछानेको बुट्स हान्नको लागि इन्टरभ्यू गराउनको लागि मैले खर्च गरेको छु। त्यो त तिमीलाई पनि थाहा छ नि त।
ए थाहा छ।
सिलौटो, क्विन्स किचन जुन अहिले भत्क्यो, अहिले के छ? अहिले रवि लामिछानेको हालत के छ?
तर यति बेला
पहिला जस्तै होइन, उदाहरण दिन्छु, युवराज सफललाई म कुट्न गएँ होइन,
तपाईँ हो।
एउटा कुन चाहिँ एउटा टेलिभिजनको प्रोग्राममा त खै के के भनेर मैले मुख पनि सडाएको थिएँ होइन। अहिले त्यही युवराज सफल अहिले सबको हाई हाई भइरहेछ, रवि लामिछाने बाई बाई भइरहेछ। यो हुँदै जान्छ, किनभने होइन बिराज भट्टले घमण्ड गर्नु जरुरी छैन। मैले अघि भनिरहेको छु नि, शोभित बस्नेतलाई उसले जहाँ भेट्यो त्यहीँ ढोक्नुपर्छ, राजेन्द्र खड्कीलाई जहाँ भेट्यो त्यहीँ ढोक्नुपर्छ। त्यो बेला निखिल उप्रेतीसँग
विराजको गुरु शोभित बस्नेत।
शोभित बस्नेत पनि हो, राजेन्द्र खड्की पनि हो। राजेन्द्र खड्कीले त्यो बेला निखिल उप्रेतीसँग राजेन्द्र खड्कीको अलिअलि टसल परिरहेको थियो। यो बिराज भट्ट यतिकै बिराज भट्ट बनाए होइन कि, मैले अस्तिको त्यो हिमाल केसीसँग पर्दाको एउटा मैले मोबाइल टिभीको भिडियो पनि बनाएको छु। यो कुरो
हाल्नु भएको छ।
निखिल उप्रेतीलाई डाउन गर्नको लागि होइन सबै मिलेर, प्रोड्युसर डाइरेक्टर सब मिलेर होइन यसलाई बुस हाने हो क्या
निखिललाई चाहिँ डाउन गर्नको लागि चाहिँ योलाई चाहिँ बुस हानेको साँच्चीकै हो यो?
गर्नको लागि सबै मिलेर, सबै म साक्षी छु।
सबै मिलेर हो र?
अनि त्यत्रो गरेर राजेन्द्र खड्कीलाई मान्दैन यसले, रेखा थापा छवि ओझालाई मान्दैन यसले।
ए छविलाई मान्नुहुन्न
यसको जुन त्यो कमेन्ट हेरेर थाहा हुन्छ नि, मैले कैयौँ कमेन्ट हेरेर आएको छु क्या। मैले अघि भर एउटा स्ट्याटसमा
त एउटै एउटै कमेन्ट आइरहेको हुन्छ अब सबैको व्यक्तिहरूको नाममा।
पखाड यो म खोलिदिन्छु अब। जस्तै अहिले मैले एउटा स्ट्याटस पनि हालेको थिएँ, नेपाली बाबु भर्सेस विदेशी बाबु। हुन त म बिहारी बाबु पनि हाल्न सक्थेँ, तर म फर्स्ट लागेँ जस्तो लाएर मैले विदेशी बाबु हालेँ। विदेशी भनेपछि कुन देश कुन देश होइन, बिहारी बाबु भनेपछि अब यहाँ इन्डियाबाट नेताहरू त परिचालित छन् होइन, हमारा हिरोको ऐसा बोल्ता है भनेर मलाई ठोक्न आयो भने त सिद्धियो,
ए होइन, मैले त हालिसकेँ त बिहारी भनेर, मैले पनि हालिसकेँ
जोगिएर बस।
हो र?
अनि एउटा कुरो होइन, न शोभित बस्नेतलाई मान्छ, न छवि ओझालाई मान्छ, न रेखा थापालाई मान्छ, न राजेन्द्र खड्कीलाई मान्छ। यो चारजनालाई यसले ढोग्नुपर्छ क्या हामीलाई।
भनेपछि के पैसा धेरै कमाएँ मैले होइन, अनि पछि भोजपुरीमा धेरै खेलेँ, हिट भएँ होइन, अनि दर्शकले चाहिँ धेरै रुचाए, अनि अहिले चाहिँ म कसैसँग झुक्नुहुन्न भन्ने उहाँको मनमा चेतना हो कि के हो खासमा?
यो त्यही हो, त्यही हो। जस्तै होइन, ऊ नेपाली फिल्मको कहिले पनि थिएन भन्ने कुरो त प्रमाणितै हुन्छ।
साँच्चीकै हो?
जब उसले होइन भोजपुरी फिल्महरू पाउनु थाल्यो, उसले चटक्क नेपाली फिल्ममा माया मारेर गयो। अनि साङ्लो बनायो भन्लौ, साङ्लो त यहाँ भोजपुरी फिल्मबाट होइन पछाडि फर्काएर चाका भुक्क लाता हानेर लखटेपछि बनायो।
हो र? भोजपुरबाट?
हामीलाई सोध न।
भोजपुरबाट
तर एउटा मान्छेको मेन्टालिटी फिल्ममा नि थाहा हुन्छ क्या।
किन उहाँले के गल्ती गर्नुभएको थियो?
साङ्लो पत्ता साफ भयो, पत्ता साफ होइन, खै के गरेर मलाई थाहा छैन यो बारेमा होइन।
भोजपुरमा
बिराज भट्ट, ए भट्ट होइन भट्ट, महेश भट्ट, विक्रम भट्ट, मुकेश भट्ट, पूजा भट्ट, आलिया भट्ट भनेको छ अहिले विक्रम के अरे बिराज भट्ट, समीर भट्ट।
आफै भन्नुपर्छ होइन राजभर।
भट्ट होइन उनीहरूले होइन यहाँ झिकिसक्यो स्पेलिङबाट। उसको अहिले पनि फेसबुक चेक गर, BHATTA नै छ, त्यो चेन्ज गर्न भ्याएर छैन यसले।
फेसबुकमा चाहिँ ए अँ।
अनि मैले अस्तिको इन्टरभ्यू पोस्टरमा होइन समीरको चाहिँ भट्टै लेखाएको थियो, उसको चाहिँ बिराज भट्ट बनाएको थियो क्या। अहिले नयाँ पोस्टरमा चाहिँ बाउ पनि बिराज भट्ट, छोरो पनि समीर भट्ट। मतलब उनीहरूलाई नेपाल र नेपालीको माया नै छैन क्या।
उनीहरूलाई त होइन हिन्दी फिल्म खेल्न पाउला कि भन्ने छ क्या।
ए भने जय सर, तपाईँलाई धेरै दर्शकले चाहिँ विराजको कति खेल्छ भनेको होला, कमेन्टमा कति नराम्रो आइरहेको छ कि तपाईँलाई गालीको वर्षा आइरहेको छ होइन?
मैले भनिहालेँ, यो युवराज सफलले पहिला कति गाली खान्थ्यो।
मैले भन्दैछु, सुन्नु न, म भन्दैछु, तपाईँलाई गालीको वर्षा आइरहेछ, तपाईँले यसै आवाज उठाएको रहेनछ क्या होइन? किनकि इन्डियामा चाहिँ अथवा भोजपुरमा चाहिँ त्यसरी गएर चाहिँ भट्ट लेखेपछि तपाईँले खासमा आवाज उठाउनु भएको रहेछ होइन? कि नेपालमा भइसकेपछि नेपाली फिल्म बनाइसकेपछि भट्ट लेख्नु पर्थ्यो नि भन्ने तपाईँको चाहिँ धारणा।
म नेपाली हुँ भनेर त्यहाँ भन्नुपर्छ क्या। अनि यो तिमीले कमेन्टको कुराहरू नि, कमेन्ट मलाई दर्शकहरूले, नेपाली जनताले कसैले पनि मलाई नराम्रो भनेको छैन। तिमीलाई मैले देखाइनँ मेरो साइबर सेनाहरू अहिले तिमीलाई मैले अफ the camera देखाइनँ, त्यो के अरे एउटा हिरोइनसँग, म दर्शकहरूलाई भन्न चाहन्छु, एउटा हिरोइनसँग फोटो राखेको छ फेसबुकमा, अलि अगाडिको फोटो, केही वर्ष अगाडिको, गएर हेर्नु होला।
भनेपछि साइबर ए ए
जुन अहिले मैले त्यो सबभन्दा बढी त्यो मलाई गाली गर्नेमा सबभन्दा बढी लाइक आएको के अरे के नाम त्यो मैले तिमीलाई देखाएको थिएँ नि,
सबभन्दा बढी लाइक आएको उसको नाम बिर्सेँ मैले,
त्यो मलाई गाली गर्ने के अरे तिमीलाई याद छ? भन्ने ठ्याक्क ल कुनै एबिसी, ल कुनै एबिसी होइन, त्यही मान्छेको मैले देखाइनँ।
मैले बिर्सेँ दाइ।
दर्शकवृन्दलाई भन्न चाहन्छु नि, एउटा फेसबुकमा फोटो हालेर रहेछ, एउटा भोजपुरी टप हिरोइन रहेछ, हाम्रो भट्ट साहबसँग फोटो रहेछ, त्यहाँ गएर ए हिरो अच्छा बा देखाएन मैले, ए हिरो मर्द बा अरे तेरिमा चिनी चियापत्ती भने मतलब त्यो हिरोइन पट्याउनलाई के
ए हो र? ए भने बिराज भट्टले
त्यो त्यही के चाहिँ हेऱ्यो त अहिले त्यो र त्यो सेम आइडी होइन।
नै हेरेँ हेर्न त होइन, त्यो सिधै त्यो भन्न मिल्छ कि मिल्दैन सर?
मलाई फेसबुकमा गाली गर्ने आइडी पनि त्यही हो।
त्यसरी सिधै भन्न मिल्छ त?
त्यो भने मतलब कस्तो हो भने होइन, त्यो भोजपुरी हिरोइनहरूलाई इम्प्रेस पार्नु खोजेको क्या। यो मान्छे पहिल्यैदेखि साइबर सेना बनाएर बसेको मान्छे रहेछ ऊ होइन।
ए
जस्तै उनीहरू त भोजपुरी कलाकारहरूलाई थाहा छैन यो भट्ट साहबको बुद्धि, अनि हिरोइन नै छ मख पर्ने होला नि त, ओ ए हिरो मर्द वा भनेपछि होइन, ओ यो हिरो पो ठिक रहेछ भन्ने पारे।
थाहा छैन।
जस्तै अरू कमेन्टहरू होइन, मलाई भोजपुरी त्यति बोल्न आउँदैन तर अलिकति नेपाली उछारेर भन्छु होइन, अरू भोजपुरी फिल्मको हिरो यहाँ भुँडी भएको हुन्छ अरे, यस्तो हुन्छ अरे, यो हिरो चाहिँ सही हो यो भन्ने। अनि त्यसो जस्तै अहिले हाम्रो पल शाह मल्लिका महतोको जोडी एकदम मिल्यो भन्छौँ नि हामी, भनेर पिएम जोडी भनेको छ नि, उसले त्यहाँ बनाउनु खोज्दो रहेछ क्या कमेन्ट मार्फत।
पिएम जोडी।
अनि के अरे
ए भनेपछि यसको मतलब चाहिँ बिराज भट्ट चाहिँ पल शाह जस्तै बन्न खोजेका हुन्?
यो पखना त्यो त पछि भनौँला होइन, यो केटासँग बिहे गरे पनि हुने भन्ने कमेन्ट आउँदो रहेछ फेसबुकमा त भोजपुरी गीतहरूमा।
ए
मैले जान एक एक म बिना प्रमाण कहिले पनि बोल्दिनँ क्या। म मोबाइल टिभीमा त जहिले पनि रफ भिडियो आउँछ, जे छ त्यस्तै आउँछ। तिमीहरू त एडिटिङ गर्छौ नि यार, म तिमीहरूलाई त त्यो जुन देखाएको छु नि हालिदेऊ न एडिटिङ गरेर, यसको असली आवाज थाहा हुन्छ नि, जस्तै हालिदेऊ न त्यो जुन अहिले मैले देखाएको छु नि एउटा।
त्यो पनि है हालिदिने नै हो।
म अब फेरि अब घरमा फेरि भाउजू रिसाउला फेरि उहाँको बुढी होइन, तर मैले सहज कुरा भन्दै त्यो फोटोमा होइन, ए यो हिरो चाहिँ ठिक छ यस्तो होइन, तिमीहरूको जोडी सुहाउँछ, तिमीहरू त बिहा अरे हुन्छ, जो जसले कमेन्ट गरेको छ अहिले मलाई गाली गर्न आउने त्यही रहेछ। जुन हिजो तिमीहरूले हाल्यो नि सबित दाईको भिडियो, सेम मान्छे ल हेर अब जुदाउ न हेऱ्यो होइन, एउटै हो क्या, एउटै हो।
त्यही त मैले नाम हेरेँ, सेम मान्छेको नाम त कमेन्ट आइरहेछ, भनेपछि साइबर सेना बढिरहेछन्।
पहिला साङ्लो भन्ने फिल्मको ट्रेलरमा हेर, गीतमा हेर, त्यो बेलाको उनीहरूको इन्टरभ्यूमा हेर होइन, त्यो बेला पनि त्यही आइडी छ।
ए
उनीहरूको काम भनेको हाम्रो भट्ट साहब, महेश भट्ट, मुकेश भट्ट, विक्रम भट्ट, पूजा भट्ट, आलिया भट्ट भने जस्तै होइन, बिराज भट्ट।
दाइ अनि सोध्नु
बिराज भट्ट सोभित दाईलाई एउटा उसले त होइन त्यो सिक्ने हो नि त, तेरो त गुरु हो है
डाइरेक्टर
बन्डाडे, तेरो त गुरुबाउ हो,
तेरो नभन्नुहोस्, तपाईँ भन्नुहोस् न।
को हो भने यसो यसो
होइन बिराज भट्टलाई तपाईँ भन्दा रेस्पेक्ट गरौँ न।
यसलाई एउटा के रहेछ नि मनमा होइन, म ऊ आफूले आफूलाई किङ भन्ठान्दो रहेछ क्या। त्यसो साइबर सेना नि किङ is back गर्छ नि, बाघ आयो डमरू आयो भन्छ नि, कुखुरे मुटु हो, मलाई थाहा छ नि।
डरपक हो, एकदमै डरपक।
सोध न त्यसलाई आउला नि यो 27 गाउँको प्रमोसनमा इन्टरभ्यू दिन आउला नि, सोध न मेरो बारेमा।
27 गाउँ कि 12 गाउँ? 12 गाउँ त 27 गाउँ कहिले 24 गाउँ भन्नुहुन्छ जय सर।
ए अँ जुनसुकै होस् सोध न। त्यसको अगाडि होइन कस्तो कस्तो मान्छे कुट्या छ जय किशनले, सोधे हुन्छ।
के गल्ती गरेर कुट्नु भयो हो?
त्यसको अगाडि म आफू गल्ती गर्दिनँ, गल्ती गर्न छोड्दिनँ होइन।
के गल्ती गरेर? बिना गल्ती चाहिँ? ए
मैले मान्छे कसरी कुट्छ भट्ट साहबलाई थाहा छ।
तपाईँमा चाहिँ पनि षड्यन्त्र भयो होइन त धेरै नै त्यो बेलामा?
म होइन त्यो मतलब छैन होइन।
नै के न के भएर त तपाईँ रिसाउनु भयो नि होइन?
म रिसाएको कारण एउटा यति हो कि होइन, म नेपाली र नेपाललाई माया गर्छु।
नेपालमा बसेपछि नेपाली फिल्म हेर्नुपर्छ, नेपालीलाई माया गर्नुपर्छ, नेपालीकै नाम रहनुपर्छ भन्ने तपाईँको धारणा।
जस्तै यो भट्ट साहबहरू हो होइन, साइबर सेना यो आफैले लेख्ने हो फेरि, यसमा 5-6 जना छोराहरू छन् होइन, झड्केला छोराहरू छोरीहरू होइन, तिनीहरू लेख्ने होइन।
ए अँ।
हिमाल केसी र फाइटर र फाइट डाइरेक्टरहरू चाहिँ यसो लफडा पऱ्यो, गल्ती त यसकै थियो नि, यो बन्डाडेको गल्ती यसकै थियो, तर पनि मैले होइन सब मिलेर जानुपर्छ भनेर एउटा भिडियो बनाइदिएँ। हिजो हिमाल केसीसँग मेरो भेट भएको थियो कि सती देवीको उसमा होइन, साथी हो हामी एकदमै।
भेट भएको थियो। तपाईँलाई त गुरु मान्दो रहेछन् हिमाल केसीले पनि, तर साथी भए पनि एकदम मान्दो रहेछ।
उसले मलाई thank you भन्यो एउटा कुरो होइन, तिमीले बोलिदियो भनेर होइन, एकदम हाम्रो जिग्री दोस्त हो मेरो हिमाल केसी होइन।
ए
र जति पनि नेपालको फाइट डाइरेक्टर फाइटरहरू छ मेरो एकदम सब मेरो राम्रो छ।
राम्रो छ है तिनजना।
अनि मैले एउटा कुरो जस्तै उनीहरूलाई त एउटा मनमा हुँदैन, बिराज भट्टले फिल्म बनायो, बिराज भट्टलाई बिराज भट्ट कसले बनायो? नेपाली फिल्मले होइन, यही फाइट डाइरेक्टरहरू यही फाइटरहरूले होइन। अनि यसले अहिले फिल्म बनाउँदाखेरि विदेशबाट फाइट डाइरेक्टर ल्याउने भनेर फाइट डाइरेक्टरले उठाएको कुरो सही हो नि।
ए
अनि के चाहिँ नापाएर रहेछ त, टिजरहरू थाहा पाइहाल्यो नि।
बवाल बनाउँछु भनेर होला नि त,
अब बना देखिहाल्यो नि, टिजरमा त केही आएन, फिल्ममा झन् के होला।
ट्रेलरमा होला नि त सर, ट्रेलरमा होला नि।
टिजर टेलर भनेको त्यही त म कुर्दैछु, टिजर टेलरमा सबैभन्दा राम्रो राम्रो चिज हालियो नि त, टेलरभन्दा नि अझ राम्रो चिज टिजरमा हालिन्छ, देखियो। अनि नेपाली फाइट डाइरेक्टरले कुरा उठाउने सही हो, तर पनि मैले होइन बिराज भट्ट भनेको होइन यसरी आएको मान्छे यसरी आएको मान्छे भनेर मैले मोबाइल टिभीमा एउटा भिडियो बनाएको थिएँ। यो बन्डाडेलाई रिस उठेछ, त्यहाँ आएर पनि पुरा साइबर सेना खनाएको छ, आन दम छ भने सिंगल सिंगल आन तेरो। उसले भन्छ नि यो बन्डाडेको साइबर सेनाहरूले, ए यत्रो हाइट छ अरे त बामपुड के अरे लसुन फुट के अरे, मलाई बामपुड के भन्छ यार।
तपाईँ बामपुड्के नै हो त?
खै अब त
के हो त खासमा चाहिँ? सबैले बामपुड्के भन्छन्, म हेर्छु हाइट त ठुलै छ फेरि।
त्यो भन्छ। अनि कहाँ गएर गिराउने भन्दा त्यही भन्छन् होइन।
ए दम छैन बामपुड्केसँग भनेर होइन?
अनि मैले अस्ति उदाहरण दिएँ त, अस्ति मैले उदाहरण दिएँ त, सिंहको अलिकति हाइट सानै होला, गधाको अलिकति हाइट ठुलै होला, तर सिंहको एक पन्जा भेट्यो भने होइन गधा साला नौ कान्ला मुनि झर्छ क्या, त्यो थाहा छैन होइन।
हो गर्जेपछि सिंह भनेपछि बिराज भट्ट चाहिँ नौकालमा तल झर्नेवाला छन्।
कुनै दिन परोस् न, त्यो बेला देखाइहाल्छु नि।
तर नपरोस् है सर, एउटै फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ होइन?
होइन यसले होइन यस्तै यस्तै घटिया हरकत गर्दै जान्छ भने होइन, मैले बिहान एउटा स्टाइल ल्याएको थिएँ होइन, यो साइबर सेनाको भरमा न अब राजनीति चल्छ न फिल्म क्या, न राजनीति चल्छ न फिल्म। केही गफाडी नेताहरूले पनि कमेन्टको भरमा अलिअलि सिट ल्याए होलान्, हामी पनि अन्धभक्त भएको थियौँ होइन, तर अब सबै मान्छेले बुझिरहेको छ क्या। जस्तै अहिले मैले जुन मेसेजहरू देखाएँ नि त्यसको 500-600वटा कमेन्ट मलाई नराम्रो होला, तर मलाई त 10,000भन्दा बढी मेसेज आएको थिएन।
आएको थियो।
यो बिराज भट्ट भएको के त, यो साइबर सेनाको भरमै फिल्म चल्छ जस्तो लाग्छ यसलाई के भनेर मलाई सबले मेसेज गरिरहेको छ, त्यो के हो त? अनि यसले चाहिँ के सोच्यो भने न राजनीति चल्छ, न राजनीति चल्छ यो देशमा अब, न फिल्म न कुनै कलाकार।
कमेन्टको भरमा चाहिँ दर्शकलाई एकदम नराम्रो गर्ने भयो, फिल्म चल्दैन
यसले होइन यो बन्डाडेले होइन आफू पनि सिद्धिने भयो, बिचरा त्यो समीरलाई पनि सिद्ध्याउने भयो क्या।
भनेपछि बलिदान सुरुमा आएको भए राम्रो हुँदो रहेछ है।
मैले अस्ति पनि भनेको थिएँ, सन्तोष सेन भनेको टेस्टेड मान्छे हो क्या। प्रेम गीत 3, प्रेम गीत 1 2 3
त्यसो भए के गर्नुपर्छ अब यो फिल्महरू छ नि, अब सँगै नजुधाइकन होइन?
मैले पनि खासमा सुरुमा भने त्यही हो होइन, त्यहाँदेखि मैले गाली खान थाले हो यो बन्डाडेको ग्याङको।
ए सिङ्गल आएको भए होइन?
मैले के भने छक्का पन्जा 5 आउँदैछ, त्यो त तिहारमा आइज, मैले भने त्यति त हो।
त्यसो यसको बारेमा पहिला कुराकानी गरिसक्नु भएको छ, पछि पनि कुराकानी गरौँला जय सर होइन?
किनभने समीर भट्ट जे भने भतिजो होइन, उसको फर्स्ट फिल्म हो, नडुबोस् भन्ने।
भतिजो तपाईँको होप हुन्छ नि यार।
यो बन्डाडेले त दुनियाँबाट कहाँ कहाँबाट प्रोड्युसर खोजेको छ, यो आफ्नो ठाउँमा सेफ होला, तर उसको करियर जान्छ नि यार।
हो नि,
मैले भन्न खोजेको त्यो हो। यो साला बन्डाडेको साइबर सेनाहरू मसँग खनिरहेको थियो हिजो।
साला नभनौँ, राम्रो तरिकाले बोलाउँ है जय सर।
सोभित दाइले राम्रो सल्लाह दिँदा पनि त्यहाँ पनि सोभित दाइसँग खनिरहेछ। अनि
सोभिताको कमेन्टमा त यति धेरै गालीको वर्षा आइरहेको छ जय सर।
सब यसकै ग्याङ होइन त्यो। यो जति यसले यति गर्दै जान्छ यो त्यति नै गिर्दै गइरहेछ क्या, यो झन् झन् गिर्दै जान्छ।
तर फिल्म पनि हिट हुँदै जान्छ नि, फेरि प्रमोसन बढी भइरहेछ नि।
फिल्म हिट हुनलाई पहिला सबभन्दा गुदी राम्रो चाहिन्छ, फिल्म राम्रो चाहिन्छ होइन। फिल्म कस्तो छ मलाई थाहा छैन, गुदी हेरेर थाहा हुन्छ।
भनेपछि गुदी हेरेको थाहा हुन्छ होइन, ट्रेलरमा थाहा होला बढी मात्र।
अनि के अरे
तर एउटा कुरा मैले के सुनेको थिएँ भन्दाखेरि बिराज भट्टले गर्न खोजेको चाहिँ होइन, अहिले जुन जुन कलाकारहरू हुनुहुन्छ नि नयाँ नयाँ आउनु भएको, जस्तै पल्सा आउनुभयो होइन, पल्साको हाइप एकदमै धेरै छ नि त जय सर अहिले होइन, दर्शकले एकदमै रुचाउनु भएको छ, किङ भन्नुहुन्छ पल्सालाई, बिराज भट्टलाई चाहिँ के भन्नुहुन्छ, बाघ भन्नुहुन्छ होइन, अब के आफैले भन्नुहुन्छ होइन?
ऊ आफैले भन्छ, पल्सालाई त जनताले भन्छ यो बन्डाडे चाहिँ आफै बन्डाले यो ढेँडो बिरालो हो होइन, आफूले आफूलाई बाघ भन्न जान्छ, यताको बाघ हुन्छ यो।
बाघ भन्नुहुन्छ के? अनि अहिले सोच्दाखेरि चाहिँ के लाग्यो भन्दाखेरि के पल शाह जस्तै बन्न खोजेका हुन् त, पछि पछि लागिरहेको हुन् त बिराज भट्ट चाहिँ।
ल यो पल र विराटलाई दाँत्नै मिल्दैन। पल भनेको नेपाललाई माया गर्ने मान्छे हो होइन,
ए बिराज चाहिँ नेपालमा माया नगर्ने मान्छे,
माया गर्ने मान्छे भए विदेश जान्छ, गए पनि होइन
उसको केही होला नि त, के अरे केही न केही हुन्छ नि, अपुरो अधुरो।
के होला, पैसा त्यो होइन कमाउनुपर्छ, पैसा कमाउनु। उसले भोजपुरी फिल्म खेले पनि ठिक छ, ठिक छ, तर वर्षमा एउटा फिल्म त नेपाली फिल्म खेल्न सक्थ्यो नि। भट्टबाट भट्ट बन्नुपर्छ। मेरो अब्जेक्सन यहाँनिर हो क्या, यो मलाई पहिल्यैदेखि अब्जेक्सन थियो, यो मलाई पहिल्यैदेखि थियो होइन।
तपाईँले भन्नुभएको थियो पहिलेदेखि नै, त्यो पनि तपाईँले उठाउनु खोज्नु सही हो।
तर जब मैले अस्ति छक्का पन्जा 5 6 नजुत भाइ सिङ्गल आइज पछि कुनै डेटमा भन्दाखेरि यो साला मलाई साइबर सेना छोड्छ, अनि त्यसपछि वार्की पारको लडाइँ लडिन्छ, युद्ध यसले सुरु गर्यो, अन्त्यमै गरिदिन्छु त्यो।
अन्त तपाईँले गर्ने हो, कसरी गर्नुहुन्छ अन्त्य चाहिँ?
यसलाई थाहा छ फेरि, यो मन्डाडेलाई थाहा छ फेरि।
कसरी गर्नुहुन्छ अन्त्य?
असोज 24 गते भने होइन रिलिज, 15 गते एउटा यस्तो एटम बम फुट्नेवाला छ नि, जयकिशन बस्नेतको तर्फबाट एटम बम भनेर साँच्चीकै जापानको नागासाकी र हिरोसिमामा हाने एटम बम होइन क्या, आउँदैछ,
हो एटम बम होइन, के त्यस्तो कस्तो हो त खासमा? भने बोलीको प्रहारले गर्दा चाहिँ एटम बम हो कि गोपी हो?
के चिज आउँदैछ। यो बन्डाडेलाई यसले भने नि युद्ध यसले सुरु गर्यो,
तपाईँले के नानीको थाहा पार्न लागेको बिराज भट्टलाई?
के के पार्छु मलाई थाहा छ क्या। म होइन, म दुश्मनी लिनुपर्छ मैले धेरैचोटि भनेको छैन, दोस्ती पनि
के पार्ने? ठिक छ त, बिराज भट्ट लेख्नुभयो, बिराज भट्टबाट भट्ट लेखाउनुहोस् न भनेर तपाईँले नि जोर गर्नु न त सर, के त मान्नुहुन्छ कि?
मान्छ र उनीहरूलाई इन्डियामा टिक्नु छैन। यो बारेमा डिटेलमा नजाउँ, फेरि अहिले मेरो मुखबाट फुतिन सक्छ।
ए
म यो होइन असोज आओस्, अहिले भदौमै छौँ हामी, मसँग के चिज छ बन्डाडे धेरै फुर्ती नला तेरो होइन।
गोप्य राखेको छ
517जना साइबर सेनाले मलाई केही पनि खाँदैन, तैँले जति गाली गर्छ नि होइन मलाई झन् एनर्जी आउँछ, किनकि म त जस्तो कुखुरे मुटु होइन।
त नभन्नु न त सर, तिमी भन्नुहोस् बरु, तिमी हामी त मिडियामा छौँ।
त्यो त नै हो भन्न त म तपाईँ भन्थेँ नि, तर साला साइबर सेनाको भरमा यसले फुर्ती लाउनु खोज्छ भने होइन मान्छेले बिस्तारै बिस्तारै बुझ्दै गइरहेछ क्या। दुनियाँको फिल्म जस्तै हिजो सतीदेवीको जति पनि भिडियोहरू आइरहेको थियो नि, हिजो प्रिमियर सो थियो, म दर्शकवृन्दलाई भन्न चाहन्छु, सतीदेवी बिचरा लक्ष्मण सुवेदीले एउटा ठेट नेपाली फिल्म बनाइरहेछ, एउटा नारी प्रधान फिल्म बनाइरहेछ होइन।
हजुर।
त्यहाँ पनि यसो साइबर सेना 12 गाउँ हेरिन्छ, 12 गाउँ थाहा छ, साला थुक्का साले गर्दा भाते चोर उल्लु पाजी, तेरो मात्र पैसा, लक्ष्मण सुवेदीको पैसा होइन,
तल तल हो, त्यही त, सतीदेवी हेरिदिनुहोस् भनेर भनिदिनु पर्थ्यो बरु, होइन?
सबै जताततै होइन, जताततै साइबर सेना छोडिरहेछ। तेरो साइबर सेनाले होइन अरू डराउला, जय किशन बस्ने डराउँदैन, त्यो त बन ढाडेलाई पनि थाहा छ। दुनियाँ सतीदेवीको जस्तै मानिलियो तिम्रोमा भयो, चाहे एमएनएम हो, चाहे रमाइलो छ, मजाको टिभी, म फेरि प्रायः भिडियोहरू हेर्छु क्या, फुर्सद भएर म हेरिहाल्ने युट्युबमा, यसो हेर्छु कमेन्ट होइन, 12 गाउँ किङ is back Biraj Bhatt,
Paul Shah flop हुने भए होइन त, किङ is back भनिसकेपछि पल शाहको नामले चिनिन्थ्यो।
Paul Shah मनको किङ हो, यी धनका किङ बन्न खोज्छन् होइन, धन कमाइस् होला भाइ होइन, तर होइन तेरो साइबर सेनाहरू छ होइन कुनै पनि ठाउँमा क्या, यसो साइबर सेनाले भन्छ नि मलाई के अरे होइन औँलाले ठेलेर ढाल्छ अरे, मुख छोड्न मन लाग्छ है।
होइन, नछोड, तर पल शाह जस्तो हिट बन्न गाह्रो छ नि त मन जित्नलाई।
तर कहाँको राजा राम कहाँको गङ्गु तेली भनेको जस्तो होइन, पल शाह भनेको पल शाह होइन।
तर पहिला पुरानो बिराज भट्ट अहिले भर्खरै आएका पल शाह होइन,
यो यसो गरौँ, यसो गरौँ होइन, मलाई यहाँ ठ्याक्क त्यो मान्छे आउनु भएन, आजको इन्टरभ्यू यहीँको यतिमै सिद्धाउँ होइन, भोलि अर्को गरौँ।
यति सिद्ध्याउने। ए हस् त सर,
म अन्त्यमा के भन्न चाहन्छु भने होइन, पर्सिबाट सतीदेवी र नमेटिने घाउ चल्दैछ, ठेट नेपाली फिल्म है यो, कुनै होइन बिहारीहरूको फिल्म होइन, यो कुनै भट्टहरूको फिल्म होइन, यो रमेश ढुङ्गानाको फिल्म हो, लक्ष्मण सुवेदी मल्लिका महतको फिल्म हो, एकदम सन्देशमूलक फिल्म हो, सबले हलमा गएर हेर्नु होला। अहिले पनि होइन यो मुनि आएर कमेन्टमा यत्रो पनि नपुग्नु होला, नेपालमा ठेट फिल्म बनेन, मौलिक फिल्म बनेन भनेर मैले धेरै कमेन्टहरू हेर्छु क्या, आइरहेछ ठेट नेपाली फिल्म आइरहेछ, ठेट एउटा पनि होइन दुईवटा फिल्म आइरहेछ, पर्सि 7 गतेबाट होइन हलमा टिकट काटेर हेर्नु होला।
हस्, thank you sir, thank you.
हस्, धन्यवाद, नमस्ते।